दर्शकवृन्द नमस्कार। अहिले म तपाईहरु सामु अहिले यो खेत बारीबाट यहाँहरू सामु उपस्थित भइरहेको छु। अहिले यहाँ एउटा ढोडिया सर्पले चाहिँ हेर्दा झट्ट हेर्दाखेरि डान्स गरे जस्तो, तर वास्तवमा यो के हो ठ्याक्कै थाहा हुन सकेको छैन। र अहिले बर्खाको सिजन भएको हुनाले जताततै सर्पहरू निक्लिने गर्दछ र यो ढोडिया साप, गनगुवाली साप प्रति चाहिँ गाउँघरका जनताको अलिकति सकारात्मक भावना रहेको पाइन्छ, उहाँ यिनीहरूलाई मार्नु हुँदैन भन्ने। र गोमन सर्पप्रति चाहिँ अलिकति यसको विष पनि कडा हुन्छ र कुनै बेलामा एट्याक गरेर बा बिताउने पो हो कि भनेर उनीहरू चाहिँ जनताहरू अथवा गाउँलेहरू यसलाई चाहिँ मार्नै पर्छ भन्नेतिर प्राय देखिन्छन्। तर हुन त वास्तवमा उद्धार गरेर एउटा सुरक्षित स्थानमा लाँदा राम्रो हो। र आज यहाँहरू सामु म एउटा यो सर्पको झट्ट हेर्दा डान्स जस्तो देखिन्छ त्यो राख्न गइरहेको छु। र बर्खाको समय हुनाले तपाईँहरू पनि रातमा हिँड्दाखेरि टर्च अनिवार्य हुनुपर्छ। दिनमा पनि अलिकति हेरविचार गरेर हिँड्नु होला, जोगिनु होला। सर्प स्वयं अगाडि आएर टोक्दैन, तर उसलाई आफूले टेकिदियो र जिस्काइयो भने चाहिँ उसले पनि आक्रमण गर्ने गर्दछ। त्यसैले सबैजना चाहिँ सजग रहनु होला, सुरक्षित रहनु होला भन्दै आजको यो सर्पहरूको तपाईँहरू सामु म डान्स जस्तो चाहिँ राख्दैछु। वास्तवमा यो चाहिँ के हो छुट्याउने कार्य तपाईँहरूलाई जिम्मा लगाउँदै आउनुहोस्, यो सर्पको डान्स हेरौँ। खोइ खोइ कहाँ? ए ए गोमन रहेछ क्या? अब दुईवटा रहेछ नि। उठ्छ र? ए उठ्ने हो। ए धामन चाहिँ होला होला हो हो धामन हो। यस्तोलाई के मार्नु, नमार्नु होला, नमार्नु। त्यही त धामनलाई त के मार्नु होइन, नमार्नु हो। ऊ यतै पो आउँदैछ त, बुढाबुढी रहेछ क्या यिनीहरू। दर्शकबिन यहाँ दुईवटा सापले चाहिँ यहाँ खेला देखाइरहेछ। दर्शकबिन यहाँ देख्नुभयो होला तपाईँहरूले, यसरी डान्स देखाइरहेछ यहाँ दर्शकबिनलाई। अब यो चाहिँ धामन सर्प रहेछ। अब यसलाई मार्ने कुरा भएन, अब यो हामीले डान्स देखाइरहेछ। यसलाई चाहिँ यो भाले पोथी जस्तो छ यो के अब यसको डान्स हेर्नको लागि यहाँ थुप्रैजना चाहिँ पाल्नु भएको छ, पुरा डान्स देखाइदिएको छ। वाउ, ठुलो ठुलो रहेछ गाँठे, बर नभागेको पनि नि, नभागेको पनि। सबैले डान्स देखाइरहेछ बराहरू। हेरौँ हेरौँ, नचलायो कसैले पनि। बर लामो छ, त्यही त। यसको पछाडि जिउ चाहिँ मोटो हुँदो रहेछ क्या, ऊ चाहिँ सानो हुँदो रहेछ। ए न त को हो फेरि, नचलाउ न, के भएको न?
जान्दैन, सेतो पो चाहिन्छ त, कहाँ त्यो हो त?
ए त्यो सेतोमा के मनी छोड्छ भनेको? कहाँ को नि त यस्तो छोड्छ र? दर्शक पनि यसले चाहिँ यो सर्पले के गरेको वास्तवमा यो चाहिँ अब हामीलाई त्यति थाहा भएन। यो डान्स गरेको हो कि अब यो के हो, यिनीहरू खेलेको हो कि खेलेको होला सायद, खेलेको हो कि। ए हो, यो त एकदम त्यसो भए त भाग्यकै कुरो पो होला, यो त भाग्यकै कुरो पो होला। त्यही त भाग्यमानीले मात्रै यस्तो सर्प देख्ने।
के को तिनवटा हुन्छ, दुईवटा छ नि, बालपति हो त्यो।
दुइटै छ। ए यो सेतो चाहिँ कुन चाहिँ अलिक सेतो सेतो रहेछ, सक्यो।
सक्यो अब।
ए आयो त, आयो नि।
आयो निस्क्यो नि यहाँ माथि नै।
ए आयो त, आयो आयो, गयो गयो उता उता गयो उता, बहिनी बहिनी जान्छ।
त्यति आयो। कोही नि गयो, एउटा मात्रै गयो।
एउटा गयो, एउटा कता गयो,
भागो तिमीहरूले हेर्न पाएनौ।
एउटा यतै कता गयो, ऊ उता गयो।
ऊ अहिलेको डिलमा चढौ।
आलीको डिलमा चढ।
ए यो कहाँ पुग्छ पुग्छ एक दिनमा, आज यहाँ छ भोलि कहाँ छ,
तपाईँहरूकोमा अघि यहाँ यत्रो हल्लाको छ, यही हो क्या?
को नि त हो कि, आज यहाँ छ भोलि कहाँ पुग्छ यिनीहरू।
कहाँ पुग्छ पुग्छ नि अन्त नि।
उनीहरू हिँडिरहन्छ क्या।
तिनीहरू एकै ठाउँमा कहाँ बसिरहन्छ त?
यता यता एउटा चाहिँ यता यताको दुलोमा पस्यो कि
एउटा यहाँ पस्यो एउटा।
छैन।
यसो आएर माला राख्छ अनि जय शिवजी भन्नुपर्छ।
हर हर महादेव।
मार्नु किन त्यसलाई मार्नु नि भन्नुहुन्छ आमा चाहिँ।
जय शिवाजी भन्न।
कहाँ होइन, नमार्नु यस्तोलाई।
शिवाजी महाराज।
यो त अब विष पनि त्यति लाग्दैन अरे नि त। मार्नु हुँदैन, भर्सक गोमान पनि नमार्नु भन्दो रहेछ।
अहिले त उधार मात्रै गर्छन् नि, खालि उधार गर्दो रहेछन्।
उद्धार गर्दो रहेछ।